বাক্সাৰ নিকাচীত অনুষ্ঠিত হোৱা ২৭তম কেন্দ্ৰীয় গোৰ্খা সন্মিলনত অঘটন। পানী খাই থাকোতে মৃত্যু এজন লোকৰ। বাক্সাৰ নিকাচীত যোৱা ১৫ মে'ৰ পৰা অনুষ্ঠিত হোৱা ২৭তম কেন্দ্ৰীয় গোৰ্খা সন্মিলনৰ অন্তিম দিনা অৰ্থাৎ ১৮ মে তাৰিখে তামুলপুৰ জিলাৰ ২ নং কালিপুৰৰ কৃষ্ণ বাহাদুৰ লিম্বুৰ পুত্ৰ পদম বাহাদুৰ লিম্বুৰ মৃত্যু হয়। জানিব পৰা মতে মৃত লোকজনৰ পেটৰ বিষ হোৱাত পানী খাই থাকোতে মৃত্যু হয়। গতিকে মৃত পৰিয়ালৰ বাসগৃহত গোৰ্খা সন্মিলনৰ সভাপতি কৃষ্ণ ভুজেল অতি সোনকালে আহি ঘটনাৰ বুজ ল'বলৈ আহ্বান জনায়। লগতে অসম চৰকাৰকো অৱগত কৰিবলৈ আহ্বান জনায়। নাগ্ৰিজুলী আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থা আৰু কুমাৰীকাটা আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ বিষয়ববীয়াসকলে।
घटना हेर्नुहोस्, यहाँ कृष्ण बहादुरज्यूको छोरो जुन चाहिँ पदम बहादुर, उहाँ पनि हिजो अधिवेशनमै भनेर जानुभएको थियो र अधिवेशनमा जाँदा जाँदै उहाँ अचानक माने पेट दुखेर पानी पिउँदा पिउँदा अचानक उहाँको निधन भयो र अधिवेशन स्थलीमै छेउमै उहाँको निधन भयो र त्यो सुन्दाखेरि हामी अति नै दुखित छौँ र यस्तो खालको दुःखद घटनाले गर्दाखेरि हामी नागेचुली आञ्चलिक समिति लगायत सम्पूर्ण छात्रसङ्घ नै दुखित छौँ र उहाँको आत्माले शान्ति पाओस् हामी त्यही भगवान्सँग प्रार्थना गर्दछौँ। र साथै जिहेतु गोर्खा सम्मेलन एउटा माउ सङ्गठन छ र गोर्खा सम्मेलनले पनि यसबारेमा निश्चय नै चिन्ता चर्चा गरोस्। म माननीय सभापति कृष्ण भुजेलज्यूलाई पनि यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, उहाँ पनि चाँडोभन्दा चाँडो आएर यहाँ यो परिवारमा देखा दिएर उहाँले पनि बुझिदिनुहुन्छ होला र आसाम सरकारसँग पनि जति जे सुविधा गराउन सकिन्छ त्यसको सुविधा पनि यो परिवारलाई गराउनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा एउटै दुःख प्रकट गर्न चाहन्छु जे हामी नागेचुली आञ्चलिक समितितर्फबाट हामी धेरै लज्जित छौँ र दुखित छौँ।
हजुर, हामी बहुत कुमारीकाटा आञ्चलिक बहुत दुखित छौँ। आज यस्तो लागेको छ अन्तरमा, बोल्न पनि बोली पनि मेरो फुटेको छैन, यस्तो लागेको छ। र पनि म कृष्णबहादुर लिम्बूज्यूको सुपुत्र जुन कान्छा छोरा पदमबहादुर लिम्बूज्यूको जुन अकस्मात उहाँको निधन हुनुभयो हिजो र गोर्खा सम्मेलनको अधिवेशनमै निधन हुनुभएको र मेरो अनुरोध गर्न चाहन्छु, हाम्रो गोर्खा सम्मेलनका जुन नवनिर्वाचित सभापति हुनुहुन्छ कृष्ण भुजेल सर, उहाँ अति चाँडोभन्दा चाँडो यहाँ उपस्थित भएर यो घरको दुःख बुझिदिनुहुन्छ भन्ने म आशा गर्दछु र अनुरोध पनि गर्न चाहन्छु यो मेसेजद्वारै। र उहाँले यो जुन पदमबहादुर भाइको जुन निधन भयो उहाँको एकदम जातीय शहीद घोषणा गर्नुहुन्छ भन्ने म आशा गर्दछु र म जिल्ला समिति र केन्द्रीय समितिलाई पनि आह्वान गर्न चाहन्छु, यो पदमबहादुर लिम्बूज्यूको जातीय घोषणा गर्नुहुन्छ भन्ने म आशा।
News desk report, Baksa live.